सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको आजको श्रृंखला लिएर बासु र दिवा उपस्थित भएका छौं। न्यूज डेस्कको प्रस्तुतिका रूपमा रहेको यस कार्यक्रममा प्रत्येक आइतबार हामी अन्तर्राष्ट्रिय विविध घटनाक्रम प्रस्तुत गर्ने गर्छौं। अन्तर्राष्ट्रिय विषयवस्तु समावेश गरिएको इन्द्रेणीमा हामी साताभरका केही समाचार, विज्ञान तथा प्रविधिका विषयमा यो साताभर भएका घटनाक्रम तथा रोचक प्रसंग समावेश गर्ने गर्छौं। कार्यक्रममा सबैभन्दा पहिले यस साताका प्रमुख अन्तर्राष्ट्रिय खबर।
उत्तर कोरियाले परमाणु परीक्षण रोक्न अमेरिकासँग शर्त राखेको छ। अमेरिकाले दक्षिण कोरियासँगको सैन्य अभ्यास रोके परमाणु परीक्षण निलम्बन गर्ने उत्तर कोरियाले शर्त राखेको हो। अन्तर्राष्ट्रिय जगतबाट उत्तर कोरियाले गरेको परमाणु परीक्षणको भर्सना भएपछि उत्तर कोरियाका विदेश मन्त्री री सु योङको यस्तो अभिव्यक्ति आएको हो। उत्तर कोरियाले हिजो मात्र एक पनडुब्बी मार्फत मिसाइल परीक्षण गरेको दक्षिण कोरियाले आरोप लगाएको छ। अमेरिकाले यदि सो घटना पुष्टि भए संयुक्त राष्ट्र संघको प्रतिबन्ध उल्लंघन हुने भन्दै कारवाहीको चेतावनी समेत दिएको छ।
अमेरिकाको ओहायो राज्यमा एकै परिवारका 8 जनाको रहस्यमय तरिकाले गोली हानी हत्या भएको छ। उनीहरूको टाउकोमा गोली लागेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चारवटा अलग अलग घरमा बस्दै आएका एकै परिवारका सदस्य मध्ये मृत्यु भएका 7 जना वयस्क र एक किशोर रहेको स्थानीय प्रहरीले पुष्टि गरेको छ। गोली प्रहारमा 3 नाबालकले भने भागेर ज्यान जोगाएका छन्। घटनाको अनुसन्धानका लागि अहिले दर्जन बढ़ी प्रहरी परिचालन गरिएको स्थानीय अधिकारीले बताएका छन्। पारिवारिक रिसिभीका कारण घटना गराइएको हुन सक्ने अमेरिकी प्रहरीको भनाइ छ।
बंगलादेशमा विश्वविद्यालयका एक प्राध्यापकको घाँटी रेटी हत्या भएको छ। पश्चिमी क्षेत्र स्थित राजशाही विश्वविद्यालयमा इंग्लिश विषयका प्राध्यापक रेजुअल करिम सिद्दिकीको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हो। घरबाट विश्वविद्यालय जाने क्रममा रहेका 58 वर्षीय प्राध्यापक सिद्दिकीको अज्ञात समूहले हत्या गरेको बीबीसीले जनाएको छ। विभिन्न सांस्कृतिक कार्यक्रममा समेत सहभागी हुने सिद्दिकी इस्लामिक अतिवादी समूहको पकड़ रहेको क्षेत्रमा विद्यालय स्थापना कार्यमा सक्रिय थिए। गत वर्ष बंगलादेशमा विभिन्न 4 जना ख्यातिप्राप्त धर्मनिरपेक्ष ब्लगर तथा अधिकार कर्मीको पनि यस्तै प्रकृतिबाट हत्या गरिएको थियो।
आर्थिक अनियमितताको आरोपमा पाकिस्तानी सेनाले 6 जना उच्च पदस्थ सैन्य अधिकारीलाई बर्खास्त गरेको छ। पाकिस्तानी सेनाका प्रमुख गेन रहिलले आतंकवाद विरूद्ध लड्न भ्रष्टाचारको जरो उखेल्नु पर्ने अभिव्यक्ति दिएको 2 दिनपछि उच्च पदस्थ सैन्य अधिकारी बर्खास्तमा परेको बीबीसीले जनाएको छ। लेफ्टिनेन्ट जनरल र मेजर जनरलले गरेका आर्थिक अनियमितताको विस्तृत विवरण भने खुलासा गरिएको छैन। आलोचकहरूले सेना प्रमुख रहेकाले सरकारलाई दबाब दिन सो निर्णय गरिएको तर्क गरेका छन्। पनामा पेपरले अफसोरमा लगानी गरेका विश्वका उच्च पदस्थ व्यक्तिको सूचीमा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफको नाम समेत सार्वजनिक भएको थियो। नाम सार्वजनिक भएसँगै प्रधानमन्त्री शरीफको पाकिस्तानमा आलोचना भइरहेको छ। उच्च पदस्थ सैन्य अधिकारी बर्खास्तमा परेसँगै सेनाभित्र बढ्दै गएको भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने आशा गरिएको छ।
मित्सुबिशीले इन्धनको माइलेज सम्बन्धी गलत विवरण दिएको सार्वजनिक भए लगत्तै जापान सरकारले सो मोटर कम्पनीको कार्यालयमा छापा मारेको छ। जापानी शहर ओकाजाकीमा रहेको मित्सुबिशीको उत्पादन केन्द्रमा अधिकारीहरूले खानतलास गरेको बीबीसीले जनाएको छ। यसअघि हिजो मित्सुबिशीले 6 लाख गाड़ीबारे आफ्नो कर्मचारीहरूले माइलेजको झुटो विवरण दिएको स्वीकार गरेको थियो। जापानी सरकारका प्रवक्ताका अनुसार सो घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान थालिएको हो। सरकारले मित्सुबिशीलाई एक साताभित्र सबै कागजात पेश गर्न आदेश दिएको छ।
विश्वका 2 अर्ब भन्दा बढ़ी मानिस अझै पनि जिका भाइरसको संक्रमणको जोखिममा रहेको प्रतिवेदन सार्वजनिक भएको छ। 2 अर्ब 20 लाख जनसंख्या लामखुट्टेको टोकाईबाट सर्ने जिका भाइरसको जोखिममा रहेको युनिभर्सिटी अफ अक्सफोर्डका अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलबाट अन्य राष्ट्रमा समेत जिका भाइरसको संक्रमण बढ़दै गएपछि गत वर्ष स्वास्थ्य संकट घोषणा गरिएको थियो। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले गत साता आफ्ना विभिन्न राज्यमा सो भाइरस संक्रमणको जोखिम बढ़ेको प्रतिवेदन सार्वजनिक गरेको थियो।
भारतमा खडेरीले यो वर्ष 33 करोड़ भन्दा बढ़ी मानिस प्रभावित भएका छन्। भारत सरकारले त्यहाँको सर्वोच्च अदालतलाई खडेरी प्रभावितको संख्याबारे जानकारी गराउँदै 256 जिल्ला यसको प्रत्यक्ष मारमा परेको बताएको हो। भारतको एक चौथाइ जनसंख्या ती जिल्लामा बसोबास गर्ने सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। केही जिल्लाहरूले विवरण उपलब्ध नगराएकोले अझै संख्या बढ्न सक्ने स्थानीय अधिकारीले बताएका छन्। वर्षाको पानीमा निर्भर रहेका कारण भारतको अधिकांश क्षेत्र गत 2 वर्षदेखि खडेरीको प्रभावमा छ। गर्मी बढेसँगै भारतका अधिकांश क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढ़ी हुने भएकाले पनि खडेरी पर्ने गरेको भारतीय संचार माध्यमले जनाएका छन्।
भारतको ओडिसा राज्यमा अत्याधिक गर्मीका कारण कम्तीमा 45 जनाको मृत्यु भएको छ। प्रचण्ड गर्मीका कारण हजारौं मानिस घरबाट निस्कन नसकेको अधिकारीहरूले जनाएका छन्। राहत कार्यमा संलग्नहरूले भने मृत्यु हुनेको संख्या अझ बढ़ी हुन सक्ने दावी गरेका छन्। 46 डिग्री सेल्सियससम्म पुगेको तापक्रमका कारण त्यहाँका जनजीवन निकै प्रभावित बनेको छ। केही स्थानमा पानीको समेत अभाव शुरू भएको छ। गर्मीसँगै तातो हावा लू समेत चलेकाले घरबाट बाहिर ननिस्कन राज्य सरकारले सर्वसाधारणलाई अपील गरेको छ। अत्याधिक गर्मीका कारण सो राज्यका विद्यालय तथा अन्य सरकारी कार्यालय समेत एक सातासम्मका लागि बन्द गरिएको छ।
विश्व जगतका यो साताभरका महत्वपूर्ण समाचारपछि अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी प्रविधि तथा रोचक प्रसंग प्रस्तुत गर्नेछौं। ब्रेकपछि रेडियो कान्तिपुरको इन्द्रेणी अन्तर्गतको अन्तर्राष्ट्रिय इन्द्रेणीमा पुनः स्वागत छ। अब लागौं प्रविधि सम्बन्धी प्रसंगतर्फ।
फेसबुकले मेसेन्जरलाई अझ व्यवस्थित र राम्रो बनाउन फेरि नयाँ फिचर थपेको छ। सामान्य च्याटका लागि प्रयोग हुने फेसबुक मेसेन्जरमा अब ड्रप बक्सका फाइल पनि पठाउन मिल्ने भएको छ। ड्रप बक्स गुगल ड्राइभ जस्तै स्टोरेज सर्भिस हो, जहाँ मानिसहरूले आफ्ना फाइल क्लाउडमा स्टोर गरेर राख्न सक्छन्। यसरी स्टोर गरिएका फाइल जहाँबाट पनि लग इन गरेर हेर्न सकिन्छ। फेसबुक मेसेन्जरमा अब ड्रप बक्समा स्टोर गरिएका फाइल पठाउन ओपन ड्रप बक्स भन्ने छुट्टै अप्सन देखिनेछ। यसमा गएपछि ड्रप बक्समा भएका फाइल मध्येबाट चाहिएको फाइल छानेर पठाउन मिल्छ। ड्रप बक्सका फाइल पनि उपलब्ध हुने भएपछि फेसबुक मेसेन्जर इमेल जस्तै हुने अनुमान छ। त्यस्तै फेसबुकले एन्ड्रोइड प्रयोगकर्ताका लागि मेसेन्जरमा भिडियो च्याट गर्न मिल्ने सुविधा पनि ल्याउँदैछ। सामान्य च्याट गर्दा जस्तै अब भिडियो च्याट गर्दा एउटा सानो च्याट हेड देखिनेछ। यसअघि भिडियो कल गर्दा पुरै स्क्रिन नै छेकिन्थ्यो। अब भिडियो च्याट गर्ने र फेसबुक चलाउने दुवै काम एकैसाथ गर्न मिल्ने भएको छ। तर हालका लागि यो सुविधा एन्ड्रोइड प्रयोगकर्ताले मात्रै पाउनेछन्। अहिलेका लागि आईओएस प्रयोगकर्ताका लागि भिडियो च्याटको सट्टा भिडियो कलको मात्रै सुविधा उपलब्ध छ।
युट्युबले 360 डिग्री भिडियो लाइभ स्ट्रीमको सेवा सञ्चालनमा ल्याउने भएको छ। गुगल कम्पनी अन्तर्गतको युट्युबले अमेरिकाको क्यालिफोर्नियाको कोचेला फेस्टिभलको पहिलो प्रसारण गर्नेछ। उच्च स्तरको ध्वनि सहितको सेवा सञ्चालनमा ल्याउने कम्पनीले जनाएको छ। अमेरिकाको लस भेगसमा हुने राष्ट्रिय प्रसारण संस्थाहरूको सम्मेलनलाई लक्षित गरेर सो प्रविधि बजारमा ल्याउन लागि हो। ल्यापटपको प्रयोगकर्ताले माउसको प्रयोग गरी चित्र घुमाउन सक्नेछन्, तर स्मार्टफोन र भीआर हेडसेटको प्रयोगकर्तालाई सो भिडियो प्रसारण अझ प्रभावशाली रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
यदि तपाईले आफ्नो घरको वाइफाईको पासवर्ड राख्नु भएको छैन भने याद गर्नुहोस्, यो तपाईका लागि खतरनाक हुन सक्छ। तपाईको डाटा सर्भिसलाई जो कसैले पनि प्रयोग गर्न सक्नेछन्। अझ भन्नुपर्दा यदि तपाईको कनेक्टिभिटीको प्रयोग गरेर कसैले पनि गलत गरिदियो भने के गर्ने? त्यसका कारण पनि वाइफाईको पासवर्ड राख्नुपर्नेछ। अझ यसको इन्क्रिप्ट गरेको खण्डमा अझै राम्रो हुन्छ। वाइफाई इन्क्रिप्ट गर्नु केही झन्झटपूर्ण हुन सक्छ, तर इन्क्रिप्सनको तरिका भने जान्नु अघि केही अन्य विषयमा जान्न जरुरी छ। WEP वाइफाईको इन्क्रिप्ट गर्नु पुरानो तरिका हो र यसको पासवर्ड पत्ता लगाउनु पनि ह्याकरका लागि खासै गाह्रो विषय होइन। WPA अर्थात वाइफाई प्रोटेक्टेड एक्सेस हो। WPA र WPA2 मध्ये तपाईले जुन पनि छान्न सक्नुहुनेछ। WPA2 को इन्क्रिप्सन भने राम्रो तरिकाको हो, जसमा जुन पनि वाइफाईको प्रयोग हुन सक्छ, जसका लागि WPA personal मोडमा प्रयोग गर्न सकिनेछ। वाइफाई सेट गर्ने क्रममा हरेक व्यक्ति WPA मा नै अल्झिने विज्ञ बताउँछन्। त्यसपछि वाइफाईका लागि हरेक डिभाइसमा पासवर्ड हुनुपर्छ, जसले तपाईको इन्टरनेटलाई सुरक्षित बनाउनेछ।
बेलायतको एक प्रतिष्ठित निर्माण कम्पनीले आफ्ना मजदूरका लागि असाध्यै बलियो टप फोन बनाएको छ। यो स्मार्टफोन 2 मिटरको उचाइबाट इँटा वा ढुङ्गामा खसे पनि फुट्दैन।
त्यस्तै -20 डिग्री भन्दा कम तापक्रमको चिसोमा तथा 60 डिग्री भन्दा माथिको गर्मीमा पनि यो स्मार्टफोनले काम गरिरहन्छ। डिवाल्ट नामको सो कम्पनीको MD 501 smartphone उसको पहिलो प्रयोग नै हो। MD 501 Android smartphone हो, जसको मूल्य 544 अमेरिकी डलर पर्छ, अर्थात सरदर नेपाली 54,000 रूपियाँ। सो फोनले बेलायतमा भने राम्रै बजार लिइसकेको बीबीसीले जनाएको छ। पानी र धुलोबाट केही पनि नहुने सो स्मार्टफोन 8 घण्टाको टक टाइम सहितको छ।
सौर्य शक्तिबाट चल्ने हवाईजहाज 3 दिनको यात्रापछि अमेरिकाको क्यालिफोर्नियामा अवतरण भएको छ। 3 दिनसम्म उडेको हवाईजहाज प्रशान्त महासागर पुगेर फर्किएको हो। हावाहुरीका कारण सो विमानको अवतरण केही ढिला भएको प्राविधिकहरूले बताएका छन्। यो यात्रा निकै चुनौतीपूर्ण रहेको ती हवाईजहाजका पाइलटले बताए। आकस्मिक अवतरणका लागि पर्याप्त स्थान नहुँदा आवश्यक पर्ने सहयोगबाट वञ्चित सो विमान सफल अवतरण गर्न सफल भएको हो। यस सफलतासँगै अबको केही वर्षमा बिजुलीबाट उड्ने हवाईजहाजले यात्रु ओसार्न सक्ने प्रविधि विकास गर्न सम्भव रहेको गुगलका उच्च अधिकृत सर्गी ब्रेनले भविष्यवाणी समेत गरेका छन्।
इन्द्रेणी अन्तर्गत अबको पालो भएको छ रोचक प्रसंगको। ताइवानमा कर्फ्यू तोड्ने एक व्यक्तिले अचम्मको जुक्ति लगाएका छन्। उनले डाइनोसरको भेष बनाएर कर्फ्यू तोड्दै सड़कमा देखिए। ती व्यक्तिले आफूले रमाइलोका लागि डाइनोसर बनेको बताएका छन्। यो ताइवानको काओसिङआङको घटना हो। शहरमा हवाई छापामार अभ्यासका लागि सरकारले घरबाट बाहिर ननिस्कन कर्फ्यू आदेश दिएको थियो। ती व्यक्तिले भने सोही बेला डाइनोसर बन्दै सड़कमा चटक देखाएका थिए। ती व्यक्तिबारे तत्काल त्यहाँको प्रहरीले थाहा नपाए पनि सो घटनाको चर्चा सामाजिक सञ्जालमा भएपछि उनी प्रशासनको आँखामा परे। उनको फोटो ताइवानमा भाइरल नै बनेको थियो। त्यस पश्चात प्रहरीले उनलाई नियन्त्रणमा लिएर जरिवाना समेत तिर्न आदेश दिएको छ।
हवस् त श्रोता, यिनै प्रसंग सहित आजको अन्तर्राष्ट्रिय इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित बासु र म दिवा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।